दार्जीलिङ पुलबजार खण्ड कृषि विभागको मुख्य सक्रिय तथा भाजपा रेलिङ कैजले मण्डल कृषि प्रकोष्ठको प्रमुख आयोजनामा आइतबार पञ्चवटी भवन कैजलेमा प्राकृतिक कृषि बारेमा वृहत कार्यशालाको आयोजना गरियो। कार्यशालामा विभागीय पक्षबाट कृषि विभागीय अधिकारी प्रभु नारायण बस्नेत, खण्ड कृषि विभागीय अधिकारी धीरेन छेत्री, विक्रम प्रधान सँगै भाजपा जिल्ला सांगठनिक सचिव गोपाल बुढाथोकी लगायत विभिन्न ग्रामका 200 भन्दा अधिक किसानहरूको सहभागिता रह्यो। कार्यशालालाई खण्ड कृषि अधिकारी धीरेन छेत्री, कृषि अधिकारी प्रभु नारायण बस्नेतले सम्बोधन गर्दै जैविक खेती विषय जानकारी गराएका थिए। लगभग 4 घण्टा भन्दा अधिक चलेको कार्यशालामा विभागीय अधिकारीहरूले उपस्थित किसानहरूसँग अन्तर्क्रियात्मक कार्यक्रम समेत गरेका थिए।
भनेर तपाईँले माटो जाँच गर्नु भन्नुभयो, माटो कहाँ जाँच भयो? माटो जाँच गर्नु हाम्रो कहाँ आयो त? हामी अर्को स्टेटमा त छैनौँ, सिक्किममा त छैनौँ, हामी यहीँ बिजनबारी दार्जिलिङ कैजलेमा छौँ। यहाँ आजसम्म हाम्रोमा माटो जाँच गर्नु कोही आएको छैन। तपाईँले माटो जाँच गर्नुहुन्छ, तपाईँहरू अफिसमा बस्नुहुन्छ, अफिसमा माटो लिएर आइज भन्दा त म त बाटो मात्रै उठाएर ल्याउँछु। तर हाम्रो बारीमा आएर तपाईँले माटो जाँच गर्नुहोस् न। तपाईँले अफिसमा माटो मागेर तपाईँले भोलि त्यही लिएर जानुहुन्छ त। यो पहिलाको जति पनि छ नि राजनीतिक, यो छोडिदिनुहोस्। तपाईँहरू किसानलाई अगाडि लाउनुहुन्छ भने हाम्रो घर घरमा आएर तपाईँले सबै जाँच गरेको हुनुपर्छ। र यति भन्दै तपाईँलाई यो क्वेसन, हाम्रो मार्केटिङ कहाँ छ त, यो बताइदिनुहोस्।
कृषि विभाग सँगसँगै कृषि विपणन विभाग छ, मार्केटिङ विभाग, उहाँहरूसँग सम्पर्क गर्नुहोस्। र आजको दिनमा अर्ग्यानिक प्रडक्टको डिमान्ड यति बिघ्न छ, तर सर्टिफिकेसन चाहिँ इम्पोर्टेन्ट। तपाईँलाई सर्टिफिकेसन गर्नुको लागि चाहिँ 3 वर्षको तपाईँलाई जाँच गरिन्छ, तपाईँको माटो फल सबै गरेर, र त्यहाँबाट चाहिँ मार्केटिङ चाहिँ हामी गर्ने। अर्ग्यानिक प्रडक्ट चाहिँ किन्नुको लागि चाहिँ काहीँ समस्या छैन आजको दिनमा। जो पनि बाँच्नु चाहन्छ राम्रो चिज पाओस् भनेर। अहिले होटलहरूतिर भयो, ठुल्ठुलो मान्छेहरू भयो, यिनीहरू सबै अर्ग्यानिक खोजी हिँड्दैछ। र यो प्रडक्ट कति हुन्छ त्यो माथि निर्भर गर्छ। र अब अस्ति मात्रै भर्खर आज 10-15 दिन भयो, भारतवर्षको सबभन्दा मूल्यवान आँप चाहिँ अल्फान्सो हुन्छ, तोतापुरी हुन्छ। यो चाहिँ महाराष्ट्र र गुजरातको सम पार्ट्समा हुन्छ। त्यहाँ चाहिँ जापानको 40% फसलको उत्पादन उहाँ लान्थे जापानमा, तर त्यो फसल के भयो, अस्ति क्यान्सल भयो। यही प्रपर अर्ग्यानिक फर्ममा नहुँदा त्यहाँको रेसिड्युज इफेक्ट पाउँदाखेरि चाहिँ यो क्यान्सल भएको। र मार्केटिङ त्यस्तो समस्या होइन, तपाईँहरू राम्रोसँग गर्नुहोस्, अर्ग्यानिक फर्ममा गर्नुहोस्। त्यसले गर्दा जोड दिँदैछ अर्ग्यानिक प्रडक्टको कुनै मार्केटिङको प्रब्लम छैन। अहिले मिडल इस्ट कन्ट्री भयो, युरोपतिर यहाँको भेजिटेबल्स सिलगढीको मान्छेहरूले जान्छ, यहाँको सर्टिफाई गरेर ब्रान्ड नेममा बिक्री गर्नुभयो भने मार्केटिङको समस्या हुँदैन। हवस्, thank you.
यो चाहिँ सर उयो लाकाडोङ हो, एकदम रेयर लाकाडोङ उयो हो। हामीले भर्खर लामागाउँमा सुरु गरेको छ कि।
हजुर।
यो चाहिँ तपाईँको स्याम्पल कपी मात्रै हो।
हजुर।
अनि यो चाहिँ लाकाडोङ चाहिँ अब हाम्रो नेक्स्ट इयरदेखि चाहिँ पुरै बल्कमा आउँछ।
यो चाहिँ कस्तो हुन्छ यो बेसार चाहिँ?
यो लाकाडोङ भन्ने चाहिँ यसको क्युकुरमेन्ट जुन चाहिँ मेडिसिनल जुन चाहिँ भ्याल्यु हुन्छ त्यो चाहिँ सबैभन्दा हाई हुन्छ। त्यही कारणले गर्दाखेरि अहिले चाहिँ हामीले 800 रुपियाँ केजी मात्रै गरेको छ, तर मार्केटमा तपाईँले हेर्नुहुन्छ भने चाहिँ यसको 3000 रुपिस पर केजी छ यो चाहिँ, किनभने यसको क्युकुरमेन्ट जुन चाहिँ मेडिसिनल भ्याल्यु छ यो चाहिँ ज्यादा छ।
हजुर। यो तपाईँले आज यहाँ ल्याउनु भयो है, कतिवटा जस्तो चाहिँ तपाईँले सेल गर्नुभएको छ योलाई?
हजुर, आज कतिवटा जस्तो भयो? चारवटा पाँचवटा भयो?
एउटा, दुईवटा, तिनवटा, चार, पाँच, पाँचवटा।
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 यो तपाईँले आफै प्रडक्सन गर्नुहुन्छ, कस्तो के गर्नुहुन्छ यो चाहिँ?
यो चाहिँ हामीलाई यो चाहिँ लाकाडोङ जग्गाबाट नै मेघालयबाट नै ल्याइदिनु भएको थियो एडिएले। अनि त्यो चाहिँ अहिले एफपिसीले चाहिँ यो चाहिँ बल्कमा रोपिराखेको छ। अनि यो चाहिँ जब माउ निकाल्दै गर्दाखेरि चाहिँ जुन चाहिँ खुट्टाहरू थियो त्यसको चाहिँ हामीले पाउडर पिसेर चाहिँ अलिकति मात्रै हामी इन्ट्रोड्युस गरिराखेको छ। अब नेक्स्ट इयरदेखि चाहिँ हामी बल्कमा अझै यसलाई मल्टिप्लाई गर्नेछौँ।
तपाईँले बल्बहरू पनि सेलिङ गर्नुहुन्छ कि या त यो डस्ट बनाएर मात्रै सेल गर्नुहुन्छ?
अहिले चाहिँ डस्ट मात्रै हो, त्यो पनि यो चाहिँ एकदमै लिमिटेड यति मात्रै छ हाम्रोमा।
हजुर।
अनि अब नेक्स्ट इयरदेखिको चाहिँ हामीले बल्बहरू पनि हामी सेल गर्छौँ।
अन्तमा परिचय गराइदिनुहोस् न, यो तपाईँहरूलाई सम्पर्क गर्नु पर्यो या यो भन्ने चाहिँ कसरी गर्नुपर्छ?
हजुर, आज हामीले लिएकोमा चाहिँ हाम्रो चियापत्ती छ प्याकेजिङ, अनि त्यसपछि हर्दी, अनि त्यसपछि हाम्रोमा मकैको पिठो पनि थियो, अनि हाम्रो हातले बनाएको सामग्रीहरू पनि हाम्रोमा छ। अनि यो चाहिँ लामागाउँ फार्मर्स प्रड्युसर कम्पनी,
हजुर,
लामागाउँ फार्मर्स प्रड्युसर कम्पनी को योमा हेडमा छ। अनि लामागाउँ फार्मर्स प्रड्युसर कम्पनीले चाहिँ विभिन्न प्रकारको एफआइजीहरू छ, फार्मर्स इन्ट्रेस्ट ग्रुपहरू। अनि एफआइजीहरूले चाहिँ विभिन्न प्रकारको प्रडक्टहरू हामी मार्केटमा ल्याइरहेका छौँ। अनि तपाईँले यसलाई हाम्रो प्रडक्टहरूलाई ONDC भन्ने एउटा my store भन्ने अनलाइन एउटा सपिङ एप छ, त्यहाँबाट पनि तपाईँले लिन सक्नुहुन्छ। हामीलाई डाइरेक्ट सम्पर्क पनि तपाईँले गर्न सक्नुहुन्छ।
हुन्छ, thank you so much.
जुन चाहिँ आजको प्राकृतिक कृषि कार्यशाला हाम्रो जुन चाहिँ भयो है, त्यो चाहिँ हाम्रो खालि हाम्रो खण्ड मात्रै नभएर यो सबै पश्चिम बङ्गालमै 12 जुनदेखि 14 जुनसम्म मनिँदै आयो र आज 14 तारिक चाहिँ हामीले हाम्रो बिजनबारी फुलबजार खण्डको लागि राखेको थियौँ। र यसको मूल उद्देश्य, मूल सन्देश चाहिँ के थियो भन्दाखेरि यहाँको फार्मर्सहरूलाई है, यहाँको किसानहरूलाई चाहिँ फेरि प्राकृतिक खेतीमै फर्केर जाने एउटा सन्देश हामीलाई दिनु थियो र त्यसकै सन्देश दिँदै आज हामीले सानो तालिम पनि उहाँहरूलाई राख्यौँ प्राकृतिक खेतीमा है। र त्यो तालिम पनि उहाँहरूले आज लिनुभयो, लिएर उहाँहरू आज जानुभएको छ र हामी एकदमै आशावादी छौँ आउने दिनहरूमा उहाँहरू फेरि प्राकृतिक खेतीमा फर्केर है, प्राकृतिक खेतीलाई अप्नाएर प्राकृतिक खेती नै उहाँहरूले गर्नुहुन्छ भनेर हामी एकदमै आशावादी भएर गएको छौँ। कारण आज सबैजनाकोबाट फिडब्याक पनि एकदमै राम्रो आएको छ। उहाँहरू सबैले आजको कार्यशाला र हाम्रो जुन चाहिँ ट्रेनिङहरू भयो आज त्यहाँ सबैलाई सराहनीय उहाँहरूले भन्नुभएको छ र हामी त्यही आशा साँचेको छौँ उहाँहरू पनि।
विशेष गरी अब यो प्राकृतिक खेती यसलाई गर्नु धेरै समय लाग्छ है, कस्तो प्रकारले सुरुवात गर्नुपर्छ, के छ?
सुरुवातमा चाहिँ हामी योपालिदेखि नै प्राकृतिक खेतीमा हामी जाँदैछौँ। हाम्रो योपालि झेपी र सिरी खोलामा हाम्रो टोटल 9वटा क्लस्टर हुँदैछ, त्यहाँनिर हामी प्राकृतिक खेती गर्छौँ। त्यो उहाँहरूलाई प्राकृतिक खेतीमा चाहिने जीवामृत है, बीजामृत, जे जे पनि अहिले सरहरूले भन्नुभयो अग्निअस्त्र ब्रह्म, त्योहरू सबै उहाँहरूलाई बनाउनु हामी सिकाउने पनि छौँ, कसरी प्रयोग गर्ने त्यसको पनि हामी उहाँहरूलाई तालिम दिनेछौँ है। र यहाँ हाम्रो दार्जिलिङ पहाड क्षेत्रमा अहिले पनि हामीलाई आशीर्वादै छ भनौँ है भगवान्को, यहाँको कृषि अहिले पनि एकदम राम्रो छ र हाम्रो धेरै जसो फसलहरू यहाँनिर पनि अर्ग्यानिक या प्राकृतिकमै छ, एक दुईवटा छोडेर। र आशा गर्छु यहाँको फार्मर्सहरूले यसलाई आरामसे है राम्रोसँग उहाँहरूले अप्नाउनुहुन्छ र जुन चाहिँ हामीले अब आउने दिनहरूमा तालिम दिनेछौँ उहाँहरूलाई, जुन चाहिँ उहाँहरूको लागि स्किम आएको छ यसको उहाँहरूले लाभ लिनुहुन्छ भनेर हामी आशा गर्छौँ।
अनि सरकारको एउटा महत्त्वाकांक्षी योजनाहरू छ है, यो योजनाहरू चाहिँ कृषकहरूलाई बताउनु पर्दा के के योजना छ?
हजुर, अब अहिले योजना त हाम्रो धेरै चलिरहेको छ है, जसमा अब यो प्राकृतिक खेती पनि एउटा योजना एड भएको छ। अहिले कृषक बन्धु, PM किसान है, सोइल हेल्थ कार्ड भयो, तपाईँको अरू जस्तै हाम्रो आत्माबाट पनि धेरै स्किम्सहरू चलिरहेको छ, अहिले डेमोन्स्ट्रेसनहरू चलिरहेको छ। रिसेन्टली हामीले अब के अरे कोदोमा पनि डेमोन्स्ट्रेसन सेन्टरहरू गर्ने भएको छौँ है, त्यसको पनि हाम्रो सिडहरू आइपुगेको छ। कालो दाल पनि हाम्रोमा त्यसको पनि डेमोन्स्ट्रेसनहरू हामीले गर्ने भएको छौँ, त्यो पनि आएको छ। र यो अब स्किम्सकै भन्नु गयो भने त हामीले धेरै लामो हुन्छ, तर पनि छ धेरै विभाग, धेरै प्रकल्पहरू, धेरै स्किम्सहरू अहिले चलिरहेको छ, जसमा चाहिँ हामीले पनि फार्मर्सहरूसम्म त्यो पुऱ्याइरहेको छौँ र फार्मर्सहरू पनि खुसी नै हुनुहुन्छ।
समग्रमा भन्नुपर्दाखेरि है, विशेष गरेर कृषकहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त्यही नै भन्न चाहन्छु, हाम्रो छिमेकी राज्य सिक्किममा आज हेर्नुहोस् उहाँहरू अर्ग्यानिक स्टेट भइसकेको छ है, र पश्चिम बङ्गाललाई पनि अर्ग्यानिक स्टेट बनाउने हो भने त्यो सुरुवात चाहिँ दार्जिलिङबाटै हुनुपर्छ। किन हामी पहिल्यैदेखि नै अर्ग्यानिक प्राकृतिक खेती गरिआएको हौँ। हामी हाल फिलहालमा मात्रै रसायनमा अलिकति हामी लोभेर गएको छौँ, यो तर हामीलाई यो एडिक्सन भएको, यो रसायनको एडिक्सन भएको बेसी भएको छैन र हामीले चाँडै छोडेर फेरि प्राकृतिक खेती र हाम्रो जैविक खेतीमै हामी जानुपर्छ। त्यसले गर्दाखेरि उहाँहरूको मूल्य वृद्धिदेखि लिएर सबै कुरा उहाँहरूको पनि हुन्छ है। र त्यसलाई आउने दिनमा उहाँहरूले प्रोत्साहन गरेर हाम्रो छिमेकी राज्यलाई एज अ इक्जाम्पल हिसाबमा हेरेर हामी आशा साँचेको छौँ उहाँहरूले यो गर्नुहुन्छ र उहाँहरूलाई यसमा चाहिने हर रकम सहयोग हामी गर्छौँ है। उहाँ अनलाइन सर्टिफिकेसनदेखि लिएर समस्त सहयोग हामी हाम्रो दफ्तरबाट गरिरहेको छौँ र आउने दिनमा पनि हामी गर्नेछौँ। म हाम्रो किसान दाजुभाइ दिदीभाइलाई त्यही नै भन्छु, तपाईँहरूलाई यदि कुनै रकम समस्या छ, तपाईँहरूलाई कुनै रकम है कृषि लिएर अफिससँग केही गुनासो छ भने तपाईँहरू अफिसमा आउनुहोस्, अफिसमा आएर हामीसँग भेट्नुहोस्, तपाईँहरूको समस्याहरू भन्नुहोस्, हामी हाम्रो 100% दिनेछौँ तपाईँहरूको समस्याहरू समाधान गर्नको लागि। अफिस तपाईँहरूकै हो, तपाईँहरू एकदम अफिसमा आउनुहोस्, आएर भेट्नुहोस्।
समय दिनु।
हुन्छ।
UAE का लागि सेक्युरिटी गार्ड चाहिएको छ। एमिरेट्स गेटवे सेक्युरिटी सर्भिसेस UAE का लागि इन्टरभ्यू यही 15 जुन 2026 सोमबारको दिन।
एज 21देखि 40 वर्ष, क्वालिफिकेसन 10 पास या माथि, हाइट 5.5 इन्चेस अनि माथि, फिजिकली मेन्टली फिट हुनुपर्ने अनि राम्रो कम्युनिकेसन स्किल अनिवार्य। आकर्षक स्यालेरीको साथमा free accommodation, free transport, free medical अनि इन्सुरेन्स कम्पनीद्वारा प्रदान गरिनेछ। एड्रेस: नियर इस्कन मन्दिर, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Contact 3532521565, 03532597786, 9800866855, 9800888286, 9475089155 या मेल गर्नुहोस् futurevision002@gmail.com, website www.futurevisionconsultancy.com।